बगाले थापाको इतिहास, जसमध्येमा प्राचीन इतिहास, मध्य इतिहास र सँगसँगै सङ्ख्या र थापा बगालेले मान्ने विशेष पर्वहरू के के हुन् त भन्ने कुरामा आजको विशेष प्रस्तुति रहनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बगाले थापा वा बागल्या थापा खस समुदायको क्षेत्रीय थापाहरूको एक कुलघराना हो। नेपाल, भारत तथा अन्य स्थानहरूमा बसोबास गर्ने हिन्दू धर्मावलम्बी विशेषतया नेपाली थर थापाको एक उपसमूह हो। यिनीहरू क्षेत्रीय वर्गका भारोपेली भाषी पर्वते खस हुन्। राजा कालु थापा आत्रे गोत्री बगाले थापाहरूका मूल पुरुष हुन्। यिनीहरूको गोत्र आत्रे हो। यिनका बान्धव पौडेल, कालीकोटे खड्का, पानी पोखरेल, अर्याल आदि हुन्। नेपालको राजनीतिक आत्रे गोत्री थापा वंश जो कि भीमसेन थापा परिवारसँग सम्बन्ध राख्छ र पौडेल ब्राह्मणहरू जो कि रङ्गनाथ पौडेल परिवारसँग सम्बन्ध राख्छ को नेपालको राजनीतिमा विशेष दखल राख्दथे। अब यसको प्राचीन इतिहासको कुरा गर्ने हो भने पनि गोरखा राजवंशावलीका अनुसार बगाले थापाहरू जुम्लामा रहँदा शक्तिशाली देखिन्छन्। थापा वंशावलीका अनुसार श्री साके 1111 जो कि विक्रमी सम्वत 1246मा डोटीको काँडा मालिकामा आत्रे गोत्रका राजा कालु थापाले राज्यरोहण गरेका थिए। उनी त्रिप्रवर शुक्ल यजुर्वेदी, धनुर्वेदी, मध्यादिनी शाखा अध्यायनी नामक उपाधिधारक राजा थिए। तिनै मूल पुरुष कालु थापाका सन्तानहरू वर्तमानको आत्रे गोत्री बगाले थापा भनी चिनिन्छन्। पुलचोर म्याग्दीमा जेठा पूर्णखर यानि कि पुण्याकर थापा, ताकम म्याग्दीमा माहिला तारापति थापा, रुकुमकोट रुकुममा साइला बिरु थापा र ज्यारुमकोट म्याग्दीका कान्छा जसोधर धर्मराज थापाले राज्य गरेका थिए। तर चन्द्रप्रकाश बानियाले तीन भाइहरू पुण्याकर, तारापति र धर्मराज क्रमशः पुला ताकम र ज्याम्रोकोटका राजा हुन् भनी लेखेका छन् भने रुकुमकोटका बिरुको नाम उल्लेख छैन। कर्णाली प्रदेशबाट उत्पत्ति भएका बगाले थापाहरू पश्चिमबाट पूर्व सर्ने क्रममा गण्डकी प्रदेशमा प्रवेश गरेका थिए भनेर जिकिर गरेको पाइन्छ। अब यो भयो प्राचीन इतिहास। कुरा गर्ने हो मध्य इतिहासको भने बगाले थापाहरू इतिहासदेखि सशक्त पदहरू जस्तै मुखिया, जिम्मल, पञ्चप्रधान, बडा हाकिम, काजी आदिबाट सुशोभित छन्। उनीहरू नेपाली राजनीतिको वृत्तमा अग्रज देखिन्छन्। 18औं शताब्दीमा बगाले थापाहरू प्रशासनिक एवं सैनिक कार्यभारमा दक्ष मानिन्थे। त्यसैले पलाञ्चोकका बगाले थापाहरूका अग्रज काजी काशीराम थापालाई कान्तिपुरका राजा जयप्रकाश मल्लले राज्य नियन्त्रण।